नमस्कार अनि ट्राई फर लर्नमा हार्दिक स्वागत छ। विक्रम सम्वत 2077 साल माघ 28 गते बुधबार, तदनुसार 2021 फेब्रुअरी 10 वेनेसडेको दिनमा गोरखापत्रको ज्ञान सागर पृष्ठ अन्तर्गतका वस्तुगत प्रश्नोत्तरहरू यहाँ प्रस्तुत गरिएका छन्। प्रश्न नम्बर 1, विक्रम 1 केन्द्रीय तथ्याङ्क विभागद्वारा पहिलो पटक गरिएको राष्ट्रिय आर्थिक गणना अनुसार मुलुकभर जागिरेका रूपमा कार्यरत कर्मचारीको औसत मासिक तलब कति रहेको छ? 20,543, रु 20,543। प्रतिवेदन अनुसार देशभर 17,09,000 व्यक्ति विभिन्न सङ्घ संस्थामा तलब पाउने गरी संलग्न रहेका छन्। ठूला संस्थामा कार्यरत कर्मचारीको मासिक तलब औसतमा 26,700 रुपियाँ छ भने मध्यम किसिमका संस्थामा कार्यरतको 25,800 रहेको जानकारी प्राप्त भएको छ। त्यस्तै साना प्रकृतिका संस्थामा कार्यरत कर्मचारीले मासिक औसत 16,768 रुपियाँ बुझ्ने गरेको पाइएको, लघु संस्थामा कार्यरत कर्मचारीको मासिक तलब 16,100 रुपियाँ रहेको, ठूला संस्था र लघु प्रकृतिका संस्थामा कार्यरत कर्मचारीको मासिक तलब अन्तर नै 10,500 रुपियाँभन्दा बढी देखिएको, संस्थागत रूपमा ठूला संस्थाले वार्षिक 1 खर्ब 75 अर्ब, मध्यमले 39 अर्ब 59 करोड, सानाले 1 खर्ब 10 अर्ब र लघु प्रकृतिका संस्थाले 96 अर्ब 45 करोड वार्षिक तलब बापत खर्च गर्ने गरेका। अध्ययनमा विभिन्न 21वटा क्षेत्रबाट 21वटा क्षेत्रलाई वर्गीकरण गरेर सङ्कलन गरिएको तथ्याङ्क अनुसार दर्ता भएर सञ्चालनमा आएका उद्योगले वार्षिक 4 खर्ब 6 अर्ब रुपियाँ तलब वितरण गर्ने पाइएको, दर्ता नभई सञ्चालनमा रहेका उद्योगले वार्षिक 14 अर्ब 84 करोड रुपियाँ तलब खर्च गरेको देखिएको र मध्यम अध्ययनमा समेटिएका कुल कर्मचारीको तलबमा मात्रै वार्षिक 4 खर्ब 21 अर्ब 21 करोड रुपियाँ तलब बापत खर्च भएको। देशैभर गरी प्रतिवेदनले समेटेका 2,19,300 संस्थाले 24 खर्ब 86 अर्ब 11 करोड आम्दानी गरेका, यसमध्ये तलब सहित त्यस्ता संस्थाको वार्षिक खर्च 17 खर्ब 83 अर्ब 35 करोड रुपियाँ रहेको, बाँकी 7 खर्ब 72 अर्ब 75 करोड रुपियाँ नाफा आर्जन भएको। यसरी अध्ययनमा समेटिएका ती संस्थाले आर्जन गरेको कुल आम्दानी मध्ये तलबको हिस्सा निकै कम रहेको। धेरै तलब वितरण हुने जिल्ला प्रदेश 1 तलब रुपियाँ 63 अर्ब 60 करोड, प्रदेश नम्बर 2 29 अर्ब 57 करोड, प्रदेश बागमती प्रदेश 2 खर्ब 26 करोड, गण्डकी प्रदेश तलब बापत 34 अर्ब 59 करोड, लुम्बिनी प्रदेश 44 अर्ब 27 करोड, कर्णाली प्रदेश 7 अर्ब 37 करोड र सुदूरपश्चिम प्रदेश 15 अर्ब 2 करोड। धेरै तलब वितरण हुने जिल्ला काठमाडौँ 1 खर्ब 40 करोड, ललितपुर 31 अर्ब 93 करोड, मोरङ 20 अर्ब 91 करोड, रूपन्देही 18 अर्ब 45 करोड र कास्की 18 अर्ब 31 करोड। कम तलब वितरण हुने जिल्ला रुकुम पूर्व 10 करोड, मनाङ 10 करोड 30 लाख, रसुवा 17 करोड 30 लाख, डोल्पा 19 करोड 50 लाख र हुम्ला 29 करोड 80 लाख। प्रश्न नम्बर 2, जनकपुर जयनगर रेलवे दुईवटा रेल पुनः सञ्चालनमा कहिलेदेखि आएको हो? विक्रम सम्वत 2077 असोज 3 गतेबाट। प्रश्न नम्बर 3, नेपालको आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भनी कसलाई चिनिन्छ? राजा महेन्द्र। प्रश्न नम्बर 4, विदेशी नागरिकका लागि गोल्ड कार्ड भिजा योजना सुरुवात गर्ने देश कुन हो? युएई। प्रश्न 5, महिलाले महिलाले बोलेको सुन्ने तर पुरुषले बोलेको नसुन्ने रोगलाई के भन्न सकिन्छ? रिभर्स स्लोप हियरिङ लस चीनमा देखिएको छ। प्रश्न नम्बर 6, ग्रामी अवार्ड कुन क्षेत्रसँग सम्बन्धित छ? सङ्गीत। यो अवार्ड पहिलो पटक सन् 1954 मे 4 मा प्रदान गरिएको थियो। प्रश्न 7, पोतला दरबार कहाँ रहेको छ? लासा, चीनमा। चीनको स्वशासित प्रदेश तिब्बतको राजधानी लासामा रहेको यो दरबारको प्रारम्भिक निर्माण सम्राट स्रङचङ गम्फोले सन् 637तिर गरेका थिए। उनी नेपालकी राजकुमारी भ्रिकुटीका पति थिए। यो दरबार कालान्तरमा तिब्बती धर्मगुरु दलाई लामाको नियन्त्रणमा पर्न गयो। पोताला दरबार सन् 1994मा विश्व सम्पदा सूचीमा समावेश भएको। प्रश्न नम्बर 8, नवकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ इन्टरनेसनल रिन्युएबल एनर्जी एजेन्सी आइरेनाको स्थापना कहिले भएको हो? सन् 2009 जनवरी 29मा। 2047 2074 असोज 25को संसद बैठकले यसबारेको विधानलाई सर्वसम्मत रूपमा अनुमोदन गरेपछि नेपाललाई सो निकायको सदस्य बन्ने बाटो सहज भएको। संसदबाट अनुमोदन भएको दस्तावेज आइरेना मुख्यालय युएई पठाएपछि नेपाल सो निकायको औपचारिक रूपमा सदस्य बन्ने। सन् 2009मा जर्मनीको बोनमा सम्पन्न फाउन्डिङ कन्फरेन्समा सहभागी नेपालले यसबाहेक विधानमा हस्ताक्षर गरेर सदस्य बन्ने प्रतिबद्धता जनाए पनि औपचारिक प्रक्रिया भने अघि बढ्न सकेको थिएन। यससँगै नेपाल दक्षिण एसियाबाट आइरेनाको सदस्य बन्ने कान्छो मुलुक बन्ने र यसअघि नेपाल बाहेक सार्कका सबै सदस्य राष्ट्रहरूसहित कुल 152 मुलुक सो नियोगको सदस्य बनेका। प्रश्न नम्बर 9, बेजिङ 5 सम्मेलन केसँग सम्बन्धित छ? महिला विकाससँग सम्बन्धित छ। 10, डाउटर अफ इस्ट नामक पुस्तकका सर्जक को हुन्? बेनजिर भुट्टो। प्रश्न नम्बर 11, कुनै विदेशी नागरिकले नेपालीलाई धर्मपुत्र वा धर्मपुत्री राख्दा उमेरमा कति वर्षको अन्तर हुनुपर्ने प्रावधान छ? 30 वर्ष। प्रश्न नम्बर 13। प्रश्न नम्बर 12, भारतको विशाखापट्टनम बन्दरगाह नेपालका लागि औपचारिक रूपमा कहिलेबाट खुला भएको हो? विक्रम सम्वत 2073 असोज 10 गतेबाट। प्रश्न नम्बर 13, नेपाल विश्व व्यापार संगठन डब्ल्युटिओ को सदस्य कहिले बनेको हो? सन् 2004 अप्रिल 23मा। प्रश्न नम्बर 14, ला मिजरेबल नामक बृहत उपन्यासका लेखक को हुन्? फ्रेन्च साहित्यकार भिक्टर ह्युगो। प्रश्न नम्बर 15, विश्वमा सबैभन्दा बढी संख्यामा चरा पाइने उपत्यका कुन हो? अरुण उपत्यका, जुन नेपालकै रहेको छ। प्रश्न नम्बर 16, दोस्रो विश्वयुद्धको अन्त्यसँगै विभाजन भएको कुन राष्ट्रसित युद्धको अन्त्यसँगै एकीकरण भएको हो? जर्मनी। प्रश्न नम्बर 17, सम्पत्ति शुद्धिकरण अनुसन्धान आयोगको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2068 साउन 20। प्रश्न नम्बर 18, 10,000 किशोरी र महिलालाई डिजिटल तथा वित्तीय साक्षरता प्रदान गर्ने उद्देश्यका साथ स्मार्ट छोरी अभियानको सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2075 फागुन 11 गते। प्रश्न नम्बर 19, कर्णाली प्रदेशद्वारा पहिलो पटक पेपरलेस मन्त्री परिषद बैठक कहिले सम्पन्न गरियो? विक्रम सम्वत 2075 भदौ 9 गते। प्रश्न नम्बर 20, हिपोक्याम्प भनेको के हो? एक खगोलीय पिण्ड। प्रश्न नम्बर 21, जीवन साइकलको सवारी जस्तै हो जसमा सन्तुलन कायम राख्न निरन्तर चलिरहनु आवश्यक छ भन्ने भनाइ कसको हो? अल्बर्ट आइन्स्टाइन वैज्ञानिक। प्रश्न नम्बर 22, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्य साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। प्रश्न नम्बर 23, नेपालकै पहिलो पटक वंशाणुगत रोग परीक्षण गर्ने प्रयोगशाला कहाँ स्थापना गरिएको छ? वीर अस्पतालमा। वीर अस्पतालले स्थापनाको 127 वर्ष पुगेको उपलक्ष्यमा सो ल्याब सुरु गरेको हो। प्रश्न नम्बर 24, आयामेली कवि भनेर तिल विक्रम नेवाङ बैरागी काइँलालाई चिनिन्छ भने आधुनिक कवि भनी कसलाई चिनिन्छ? गोपाल प्रसाद रिमाल। प्रश्न नम्बर 25, सार्सको पुरा रूप के हो? Severe acute respiratory syndrome. प्रश्न नम्बर 26, भारतको उत्तर प्रदेश राज्यको आगरा स्थित प्रसिद्ध ताजमहलको निर्माण कसले गरेका हुन्? मुगल शासक शाहजहाँ। र प्रश्न नम्बर 27, पेट्रोलियम निकासीकर्ता मुलुकको संगठन ओपेकबाट अलग हुने घोषणा गरेको राष्ट्र कुन हो? कतार। धन्यवाद। र वस्तुगत प्रश्नोत्तरहरू अर्को भिडियोमा प्रस्तुत गरिएका छन्, हेर्न सक्नुहुनेछ।